सिमसार क्षेत्र भन्नाले प्राकृतिक अथवा कृत्रिम रूपले सृजना भई स्थायी वा अस्थायी रूपमा पानीले ढाकेको, पानी बग्ने वा झरनाका रूपमा खसेर बनेको दलदल, धाप तथा छारयुक्त पानी रहेको ठाउँ वा भूगोललाई बुझिन्छ। नेपालको राष्ट्रिय सिमसार नीति 2069 ले पनि पानी जमेको वा बगेको स्थायी वा अस्थायी प्राकृतिक वा कृत्रिम रूपमा बनेको दलदल क्षेत्रलाई सिमसारको रूपमा परिभाषित गरेको छ। वैज्ञानिक परिभाषामा सजीवहरूको जीवन निर्धारण गर्ने पानीको प्रमुख भूमिका रहने वातावरण वा पारिस्थितिक प्रणालीलाई सिमसार भनिन्छ। नेपालमा कुल भूमिको 5.9% अर्थात् 8,31,000 हेक्टर भूभाग सिमसार क्षेत्रले ओगटेको छ, जसमा प्राकृतिक तथा मानव निर्मित सिमसार क्षेत्र समावेश छन्। सिमसारले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न प्रकारका पारिस्थितिकीय सेवा दिएका छन्। यसले विभिन्न प्रजातिका जीव तथा वनस्पतिलाई आश्रय दिएको हुन्छ। राष्ट्रिय सिमसार नीतिमा सिमसार क्षेत्रको संरक्षण र व्यवस्थापन गरी सिमसारजन्य स्रोतको दिगो तथा बुद्धिमत्तापूर्ण उपयोग गर्ने लक्ष्य लिइएको छ, तर व्यवहारमा कार्यान्वयन भएको छैन। पछिल्लो समय नेपालका सिमसार क्षेत्र अतिक्रमणको चपेटामा पर्दै गएको बताउँछन् कोशी टप्पु वन्यजन्तु आरक्ष कार्यालयका वरिष्ठ संरक्षण अधिकृत रामदेव चौधरी।
कोशी टप्पु वन्यजन्तु आरक्ष नेपालको पहिलो चाहिँ मतलब कि सिमसारमा सूचीकृत भएको सिमसार क्षेत्र हो होइन। र यहाँ चाहिँ अतिक्रमण त छ नि, अतिक्रमण चाहिँ मतलब खास गरेर सिमसारमा भन्दा सिमसार वरिपरिका त्यो भूमिमा जमिनमा चाहिँ मतलब कि सिमसार क्षेत्रभन्दा बढी अतिक्रमण भएको देखिन्छ क्या यहाँ त।
इरानको रामसारमा सन् 1971मा पहिलोपटक विभिन्न मुलुकका प्रतिनिधिहरूको सम्मेलन भएको थियो। सो सम्मेलनमा सिमसार क्षेत्रको संरक्षण, महत्व, व्यवस्थापन, उपयोग लगायत विषयमा महासन्धि भएको थियो। सन् 1987मा कोशी टप्पु क्षेत्र रामसारमा सूचीकृत भएपछि नेपाल रामसारलाई अनुमोदन गर्ने 46औं पक्ष राष्ट्र बन्यो। त्यसपछि नेपालका अन्य 9वटा सिमसार रामसार क्षेत्रमा सूचीकृत भएका छन्, जसले 60,561 हेक्टर क्षेत्रफल ओगटेका छन्। रामसारमा घोडाघोडी ताल, जगदीशपुर जलाशय क्षेत्र, 20 हजारी ताल, रारा ताल, फोक्सुण्डो ताल, गोसाइकुण्ड ताल, गोकियो ताल, माईपोखरी र पोखराका ताल छन्। पोखराका ताल अन्तर्गत फेवा ताल सहित बेगनास, रूपा, मैदी, दिपाङ, खास्ते लगायत छन्। मुलुक सङ्घीय प्रणालीमा गए पनि 2069मा ल्याइएको सिमसार नीति परिमार्जन गरिएको छैन, जसबाट कुन प्रकारका सिमसारलाई कसले संरक्षण गर्ने तथा स्रोत बाँडफाँड कसरी गर्ने भन्ने विषयमा विवाद देखिएको छ। सरकारी निकायबीच स्वामित्व विवादले सिमसार क्षेत्रको संरक्षणमा चुनौती थपिएको बताउँछन् गण्डकी प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गतको कास्की डिभिजन वन कार्यालयका प्रमुख कोमलराज काफले।
ताल प्राधिकरण पनि छ होइन, कतिपय डिभिजन वन कार्यालय प्रदेश मातहतका चाहिँ कार्यालयहरू पनि छन्, अनि पालिकाले पनि गरिरहेको हुन्छ, अनि नभएको होइन, तपाईँको चाहिँ कार्यक्रमहरू पनि भएका छन् होइन, तर चाहिँ ठ्याक्कै चाहिँ तपाईँ कोर जिम्मेवारी यसको भनेर चाहिँ त्यो किटानी हिसाबले पनि नभएको जस्तो होइन, पालिकाले हाम्रो भन्ने, अनि भू संरक्षणले उनीहरूको भन्ने, वनले होइन यो चाहिँ त डिभिजन वन कार्यालयको कार्यक्षेत्र हो भन्ने होइन, यस्तै यस्तै टाइपको छ। अनि स्वामित्व र जिम्मेवारीका हिसाबले पनि यो कमन प्रपर्टीमा चाहिँ सबैले चाहिँ भोग मात्रै गर्छन्, तर चाहिँ त्यसलाई जोगाउने रेस्पोन्सिबिलिटी चाहिँ लिँदैनन्, चाहिँ अन्तिममा चाहिँ कमन प्रपर्टी चाहिँ कोल्याप्स हुन्छ भन्ने सिद्धान्त छ, त्यतैतिर चाहिँ जाने सम्भावना देखिन्छ।
विज्ञहरूका अनुसार जलवायु परिवर्तन सङ्कटले समेत सिमसार क्षेत्रलाई प्रदूषित र थप सङ्कटग्रस्त बनाउँदा पानीको स्रोत सुक्ने र जमिनको मरुभूमिकरण हुने प्रक्रिया तीव्र बन्दै गएको छ। सिमसार क्षेत्रको अत्यधिक दोहन, अतिक्रमण, प्रदूषण, मिचाहा प्रजातिका वनस्पतिको विस्तारले सिमसार क्षेत्रको आकार, गुणस्तर र हैसियतमा ह्रास आएको मात्र नभई अस्तित्व नै सङ्कटमा पर्ने खतरा पैदा भएको छ। पुनः कोशीटप्पु वन्यजन्तु आरक्ष कार्यालयका वरिष्ठ संरक्षण अधिकृत चौधरी।
सिमसारको तथ्याङ्कै अदाविक हुन नसक्नु समग्र नेपालभरिको समस्या छ। हामीसँग तराईमा त्यसपछि पहाडमा कति छन् त सिमसारहरू, त्यो अपडेट हुन सकेको छैन कि अब तथ्याङ्क, एउटा समस्या। दोस्रो स्वामित्वको द्वन्द्व, तेस्रो भनेको जल प्रदूषण। अब पहाडतिर सानो पानी पर्यो भने बालुवा माटो ग्रेगर बगेर आउँछ, तराईका सिमसारहरू पुरिन्छन्। त्यसैले पहाडमा हुने अवैज्ञानिक विकास निर्माणले गर्दाखेरि पनि यो चाहिँ सिमसारको चुनौती थपिएको छ।
त्यस्तै गरी नियमित रूपमा स्रोत सर्वेक्षणको व्यवस्था हुन नसक्नु। हामीले अध्याधिक रूपमा हरेक 5 वर्षमा अथवा 3 वर्षमा अथवा हरेक वर्ष सिमसारहरूको सर्वेक्षण चाहिँ हुन पर्छ, जसले गर्दा त्यसको अवस्थालाई चाहिँ सङ्केत गर्छ, निगरान गर्छ। क्लाइमेट परिवर्तनले हाम्रा नेपालमा भएका प्राकृतिक स्रोत सिमसारहरूमा कस्तो असर परेको छ, त्यसमा कुनै सोध खोज भएकै छैन।
नेपालका सिमसार क्षेत्र जैविक विविधता, पारिस्थितिकीय महत्व र पर्यटनका लागि अत्यन्त महत्त्वपूर्ण छन्। सिमसार रामसार क्षेत्रमा सूचीकृत भएर मात्रै नपुग्ने र संरक्षणका गतिविधि पनि गर्नुपर्ने जानकार बताउँछन्। रामसार क्षेत्रमा वन्यजन्तु वासस्थानको व्यवस्थापन, नियमित अनुगमन, मिचहा प्रजातिको व्यवस्थापन, प्राकृतिक स्रोतको व्यवस्थापन लगायत कार्यमा ध्यान दिनुपर्ने उनीहरूको धारणा छ। राष्ट्रिय निकुञ्जभित्र पर्ने सिमसार क्षेत्रमा अतिक्रमणको समस्या नभए पनि पानीका मुहान सुक्ने जोखिम भने रहेको बताउँछन् राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक वेद कुमार ढकाल।
सिमसारहरू धेरै जसो अब हाम्रा विविध कारणले गर्दा घट्दै गएका छन्। अब अतिक्रमण भनेको पनि आफ्नो क्षेत्रलाई जोगाउनु पर्ने दायित्व आफ्नो हुन्छ। यो सार्वजनिक प्रति जग्गाहरूमा भएका ताल पोखरीहरू अहिले अतिक्रमणका निशानामा परेका छन्। त्यसलाई कसको प्रपर्टी हो त भन्ने हिसाबले वनले पनि त्यति राम्रोसँग नहेर्ने, निकुञ्जले नहेर्ने, स्थानीय पालिकाले नहेर्ने भएको कारणले गर्दा ती क्षेत्रहरू अतिक्रमणको चपेटामा परेकोले त्यसलाई चाहिँ अब हामीले जोगाउन आवश्यक छ। बफर जोनमा भएको थ्रेट छैन सर, त्यसलाई हामीले राम्रोसँग व्यवस्थापन गरेका छौँ, त्यहाँ अतिक्रमणको थ्रेट पनि छैन। मात्रै पानीका स्रोतहरू घट्दै जाँदाखेरि भोलिका दिनमा इन्फर्मली यिनीहरूको पनि पानीको स्रोतहरू घट्यो भने थ्रेटमा हुन सक्छन् भन्ने खालले हामीले एउटा त्यो चाहिँ सोच्न पर्ने देखिन्छ।
संरक्षणको अभावमा नेपालका अधिकांश सिमसार क्षेत्र तीव्र गतिमा मासिँदै गएका छन्। विश्वव्यापी अध्ययनले जङ्गलभन्दा 3 गुणा बढीले सिमसार क्षेत्र लोप भइरहेको देखाएको छ। सिमसारमा आश्रित प्रजातिहरू पनि घट्ने क्रममा छन्। तराई क्षेत्रमा हुने नदीजन्य पदार्थको अत्यधिक दोहनले पानीका स्रोत सुक्न थालेका छन्। यसले त्यहाँ आउने चरा प्रजाति लगायत जीवलाई पनि प्रत्यक्ष प्रभाव पारेको छ। प्रकृतिमाथि मानवीय लापरवाहीकै कारण मानव जीवन सङ्कटग्रस्त बन्ने जोखिम बढाएकाले सिमसारको संरक्षण गर्दै वातावरणीय र पर्यावरणीय क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।